आदरणीय श्रोता नमस्कार। कार्यक्रम उपमेयरसंग नगर महिलामा यहाँलाई स्वागत छ। गौरादह नगरपालिका उपमेयर गीता भेट्वालज्यूले महिलाको पक्षमा 5 वर्षको अवधिमा के कति काम गर्न सक्नुभयो, के कति कामहरू के कस्ता व्यवधानका कारणले पुरा हुन सकेनन्, जनतासँग स्पष्ट गर्ने कार्यक्रम हो यो उपमेयरसंग नगर महिला। अन्तर्क्रियात्मक रूपमा कार्यक्रमलाई हामीले 7 भागसम्म सञ्चालन गर्यौँ। कार्यक्रमको अन्तिम भागमा आज हामी समग्र महिलाका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसमा हामीले पहिलो कार्यक्रम महिला न्यायमा नगरका 5 वर्ष शीर्षकमा गर्यौँ। विभिन्न अगुवा महिलाहरूको उपस्थिति रह्यो र उहाँहरूका जिज्ञासाको समाधान उपमेयरज्यूले त्यहाँ गरिसक्नु भएको छ। त्यसै गरी अनियमितता नियन्त्रणमा महिला, नेतृत्वमा महिला सम्भावना र चुनौती, महिला लक्षित कार्यक्रम र प्रभावकारिता, महिला सञ्जाल र प्रभावकारिता, त्यसै गरी एकल महिलाका सवाल, उद्यमी महिलाका चुनौती र गौरादह नगरपालिका विषयमा हामीले कार्यक्रम सञ्चालन गर्यौँ अन्तर्क्रियात्मक रूपमा र कार्यक्रमहरू यहाँहरूसम्म पुगे भन्ने हामीले अपेक्षा गरेका छौँ र प्रतिक्रियाहरू पनि प्राप्त भएका छन्। ती प्रतिक्रियाहरूलाई पनि आधार मानेर हामी आज ती प्रतिक्रियाहरू जनताका प्रतिक्रिया हुन्, त्यसकारणले गर्दाखेरि ती कुराहरूलाई पनि उपमेयरज्यूसँग राख्दै आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। उपमेयरज्यूका जिम्मेवारीका हिसाबले त अन्य जिम्मेवारीहरू पनि छन्। न्यायिक समिति संयोजकको जिम्मेवारी, बजेट तर्जुमा समिति संयोजकको जिम्मेवारी, अनुगमन समितिको संयोजकको जिम्मेवारी, राजस्व परामर्श समितिको संयोजकको जिम्मेवारी पनि उपमेयरज्यूका काँधमा हो। उहाँले ती क्षेत्रहरूमा कसरी जिम्मेवारी पुरा गर्नुभयो भन्ने विषयमा अर्को कुनै कार्यक्रममा हामी उपमेयरज्यूले ती विषयहरू राख्ने वातावरण निर्माण गर्ने प्रयत्न गर्छौँ। तर उपमेयरसंग नगर महिला चाहिँ यो कार्यक्रम महिलासँग सम्बन्धित कार्यक्रम नै हो, त्यसकारणले हामी त्यहाँभित्र नै केन्द्रित रहन्छौँ। आज हामीसँग स्टुडियोमा गौरादह नगरपालिका उपमेयर गीता भेट्वालज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
उपमेयरसंग नगर महिला भनेर हामीले कार्यक्रम निर्माण गर्यौँ, प्रसारण गर्यौँ। आज हामी कार्यक्रमको अन्तिम भागमा 8औं कार्यक्रममा छौँ। यो कार्यक्रमको सोच तपाईँले कसरी निर्माण गर्नुभएको थियो, यो गर्नुपर्छ है भन्ने सोच चाहिँ तपाईँमा कसरी आएको थियो? पहिले सुरुमा यो विषय राखिदिनु न।
धन्यवाद। मुलुक सङ्घीयतामा गइसके पछाडि संविधानले निर्दिष्ट गरेको अर्थात् सङ्घीयतामा गइसके पछाडि 3 तहका निर्वाचन पश्चात स्थानीय तहको निर्वाचन आइरहँदाखेरि त्यो स्थानीय तहको निर्वाचनबाट संविधानले तय गरेको उपमेयरका जिम्मेवारहरू, उपमेयरलाई दिएको जिम्मेवारी अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत रहेर उपमेयरका जिम्मेवारीहरू धेरैवटा जिम्मेवारी त आएका छन्। तथापि पनि हामीले यो महिलाहरूको क्षेत्रमा महिलाहरूलाई कसरी एउटा आज आधा हिस्साभन्दा बढी महिलाहरूले ओगटेको जनसङ्ख्याको हिसाबले पनि 51% महिलाहरूको उपस्थिति रहेको अवस्थामा महिलाहरूका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि, महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनका लागि, महिलाहरूको आत्मनिर्भर बनाउनका लागि, महिलाहरूलाई त्यो ठाउँमा पुर्याउनका निमित्त महिलाहरू नै चाहिन्छ भन्ने हिजोका जनप्रतिनिधिहरूले गरेको कामबाट, हिजोका जनप्रतिनिधिहरूले उठाएका मुद्दाबाट, तलैबाट उठाएका मुद्दाहरूलाई स्वीकार गरेर संविधानले प्रशस्त गर्दै जिम्मेवारी दिएका जिम्मामा रहेर महिलाहरूको क्षेत्रमा काम गर्ने जिम्मा 1 उपमेयरको रहेको छ। र त्यसै गरेर हामीले हाम्रो कार्यक्रम अन्तर्गत हामीले त्यति बेला 2074 असार 14 गतेको निर्वाचन पश्चात 23 गतेबाट आफ्नो कार्यभार सम्हालिरहँदाखेरि महिलाहरूको क्षेत्रमा अब 54 सालमा 20% महिलाहरूलाई निर्वाचित गराएको थियो भने राज्यले अहिले 74मा गएर 40% महिलाहरूलाई चाहिँ निर्वाचनमा सहभागी गराएको छ। त्यसैले 40% महिलाहरूले गर्ने काम के हो त भन्दाखेरि महिलाहरूकै क्षेत्रमा मात्रै नभएर अन्य जिम्मेवारीहरू पनि धेरै छन्। तथापि पनि महिलाहरू चाहिँ के त एउटा समाजमा रहेका विभिन्न जात जातिहरूका महिलाहरू एउटा समाजभित्र घुम्टोभित्र मात्रै रहेका महिलाहरूलाई माथि उकास्ने र निर्वाचनमा ल्याउने त्यो सहितको संविधानले व्यवस्था गरेको छ र त्यो अनुसार हामी 40% महिलाहरू निर्वाचित भएर नगरपालिका गाउँपालिकाहरूमा आइरहँदाखेरि हामीले हाम्रा महिलाहरूलाई विशेष गरेर महिलाहरूकै क्षेत्रमा बढीभन्दा बढी काम गर्नुपर्छ भन्ने मानसिकता हिजोदेखि नै प्राप्त भएको, किनभने महिला आफू महिला भएको कारणले महिलाको क्षेत्रमा कति पीडित हुनुपर्छ, कति समस्याहरू हुन्छन्, कति समस्या र ती समस्यासँग चुनौतीहरू पनि रहन्छन् र त्यसैले गर्दाखेरि महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनका निमित्त महिलाहरूले नै भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ नगरपालिकामा आइसके पछाडि महिलाको क्षेत्रमा काम गर्नलाई जुनसुकै काम गर्नका लागि पनि एउटा बजेटको व्यवस्थापन गर्नुपर्छ र त्यो बजेटको व्यवस्थापन गरिरहँदाखेरि बजेट तर्जुमा समितिको संयोजकको हैसियतले पनि बजेट छुट्याइरहँदाखेरि विशेष गरेर महिलाहरूको क्षेत्रमा बजेट अलिक बढी छुट्याउनुपर्छ भन्ने मानसिकता राखेको हुन्छ र त्यही अनुसारले त्यो मानसिकताबाट आइरहँदाखेरि समाज परिवर्तनशील छ, तर पनि हिजोको समाज पुरुषहरूको एउटा बाहुल्यता भएको ठाउँ, महिला नेतृत्व तहमा आउने बित्तिकै सबै कुराहरू सम्पन्न हुन्छन् र सबै कुरा मानिन्छ भन्ने कुराहरू रहने रहेन रहेछ। र पुरुषहरूको बाहुल्यता भएको ठाउँ, पुरुष पैतृक पुरुषहरूको पितृसत्तात्मक समाज व्यवस्थालाई हामीले अन्त्य गरिसकेका छौँ, तर पनि त्यसका अवशेषहरू बाँकी छन् र ती अवशेषहरूले गर्दाखेरि महिलाले उठाएका आवाजहरूलाई अलिक सुनवाई कम हुने गर्छ। त्यसले गर्दाखेरि पनि महिलाको क्षेत्रमा छुट्याउनु पर्ने बजेट छुट्याउनु पर्छ र यसरी छुट्याइरहँदाखेरि महिलाहरूले नै महिलाको एउटा सबैभन्दा ठुलो कुरो चेतनाको विकास हो। महिलाहरूमा चेतनाको विकास पहिलो प्राथमिकतामा राख्नुपर्छ। चेतना भएन भने त्यो बजेटलाई परिचालन गर्न सकिँदैन र चेतनाको विकास गर्नका लागि महिलाहरूलाई बजेट छुट्याउनुपर्छ। त्यसै गरेर क्षमता अगाडि बढाउनका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि त्यत्तिकै रूपमा अगाडि बढाउनुपर्छ र घर परिवारभित्र मात्रै बसेर हुँदैन है भन्ने कुरा त अब हामी नेतृत्वमा आइसके पछाडि धेरै महिलाहरू एउटा ओडाबाट 50% हाराहारीमा दलित महिलाहरूलाई पनि सुनिश्चित गराएको छ र उहाँहरू निर्वाचित भएर आउनुभएको छ। त्यस्तै गरेर आएका त्यो टिमले महिलाको क्षेत्रमा काम गर्नुपर्छ भन्ने सबै महिलाहरूको चाहना हुन्छ र त्यसै अनुसार बजेट छुट्याउने कुरामा अप्ठ्याराहरू थिए र महिलाको क्षेत्रमा मात्रै नभएर सम्पूर्ण नागरिकहरूको क्षेत्रमा महिलाले गरेको कार्यक्रम चाहिँ कस्तो रहन्छ, महिलाहरूलाई त्यो नेतृत्व तहमा पुर्याउनका लागि महिलाले गरेका कामहरू चाहिँ सबै ठाउँमा चाहिँ पुगोस्, सबैसँग प्रचार प्रसार होस् अनि महिलाले गरेको भोलिका दिनमा महिलाहरूलाई त्यो ठाउँमा पुर्याउनका लागि जस्तै आज 40% महिलाहरू निर्वाचित भएर आउनुभएको छ र विशेष गरेर महिलाहरूले प्रमुख पदभन्दा पनि उपप्रमुख पदहरू, उपाध्यक्ष पदहरू धेरैभन्दा धेरै रोज्नु भएको छ। त्यो रोजाइभन्दा पनि एउटा राज्यले नै पनि के छ त भन्दाखेरि महिलाहरूलाई एक भन्ने बित्तिकै आफ्नो आफ्नो ठाउँबाट प्रमुखमा भन्दा पनि पहिलो सिकाइ हो। त्यसले गर्दाखेरि उपप्रमुख र उपाध्यक्षमा दिने कामहरू भए। त्यसले गर्दाखेरि पनि अब महिलाहरू चाहिँ तल्लो दोस्रो ठाउँमा मात्रै बढी निर्वाचित भएर आउनुभयो र त्यसैले यी कामहरूलाई चाहिँ महिलाहरूलाई अब बजेट छुट्याउनुपर्छ, बजेटको व्यवस्थापन गर्नुपर्छ, नेतृत्व तहमा पुर्याउनुपर्छ, सिप विकासका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ, अनि मात्रै महिलाहरूको चाहिँ महिलाहरूमा हुने विभिन्न खालका समाजभित्र आइरहेका विभिन्न खालका महिलाहरूसँग सम्बन्धित रहेका समस्याहरूलाई चाहिँ जुझ्नका लागि सहज होस् भन्ने उद्देश्यले पनि हामीले चाहिँ बजेट छुट्याउनुपर्छ र त्यो बजेट अनुसार महिलाहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनका लागि र भोलिका दिनमा मेरो 5 वर्षको कार्यकाल त अब सकिन लागेको छ, तर पनि अहिले हामीले बजेट अगाडि पनि यो कार्यक्रम सञ्चालन गर्नका लागि बजेट छुट्याइयो, तर पनि 2 वर्षको कार्यकालमा हामीले जति बेला कार्यक्रम सञ्चालन गर्ने अवस्थामा पुगेका थियौँ त्यति बेला कोरोनाको कारणले गर्दाखेरि हामीले ती कार्यक्रमहरू गर्न सकेनौँ।
यो
त्यसले गर्दाखेरि पनि अब अहिलेको कार्यक्रम चाहिँ भोलिका दिनमा पनि आउने जनप्रतिनिधिहरूलाई पनि सपोर्ट होस्, भोलिका दिनमा पनि गर्ने कामहरूलाई चाहिँ यो कामले उहाँहरूलाई पनि सिकाउने काम गरोस् र भोलिका दिनमा समयदेखि नै यसरी सञ्चार माध्यमहरूसँग कुराकानी गर्नुपर्छ। त्यो भयो भने मात्रै सारा मान्छेहरूले चाहिँ हामीले गरेका कामहरूको बारेमा, मैले नगरपालिकामा गरेका कामको बारेमा चाहिँ जानकारी गर्नका लागि सञ्चार माध्यम नै सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि सञ्चार माध्यमबाट जानुपर्छ भन्ने उद्देश्य म आफूले नै लिएको हो। किनभने महिलाको क्षेत्रमा धेरै काम त गऱ्यौँ, पहिलो वर्ष दोस्रो वर्ष प्रत्येक आर्थिक वर्षमा महिलाका क्षेत्रमा बजेटहरू छुट्यायौँ, धेरैभन्दा धेरै बजेट छुट्याएका छौँ त्यो महिलाको क्षेत्रमा। अन्य पालिकाको हकमा भन्दा पनि गौरादह नगरपालिकाले आज महिलाको क्षेत्रमा गरेका कामहरूबाट प्रभावित भएर महिलाहरू अत्यन्तै खुसीका साथ हामीहरूले 7वटा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गरिरहँदाखेरि पनि त्यहाँ उपस्थित रहनुहुने महिलाहरू होइन, एकल महिलाहरूको सन्दर्भमा भयो, महिला सञ्जालसँग नगरपालिका भयो, त्यो सँगै अन्य कार्यक्रमहरू पनि यी 7वटा कार्यक्रमहरू गरिरहँदाखेरि पनि महिलाहरूका चाहना के थिए त होइन, महिलाहरूको इच्छा र आकाङ्क्षा के छ, महिलाहरूलाई माथि उठाउने कुराहरूमा के चाहिँ पुगिरहेको छैन भन्ने कुराहरू पनि उहाँहरूले राख्नु भएको छ र त्यति बेलै मैले उहाँहरूको जिज्ञासालाई पनि समाधान गरेको छु। र त्यसै गरेर सबैभन्दा बढी महिलाहरूको क्षेत्रमा गौरादह नगरपालिकाले बजेट छुट्याएर महिलाहरूलाई उद्यमी बनाएर, उद्यमशीलता सिर्जना गरेर उद्यमी बनाएर महिलाहरूले चाहिँ व्यावसायिक बनेर महिलाहरूले चाहिँ काम गरिरहेको अवस्था छ। र त्यो सँगै
यस्ता यस्ता कार्यक्रमहरू हुँदा रहेछन्, हामीले चासो लिनुपर्ने रहेछ भन्ने किसिमको कुरा पनि म्यासेज जाओस् भन्ने कुरा हो। अब हामीले कार्यक्रमको समीक्षा गर्दाखेरि समग्रमा आज समीक्षा गर्दा सुरुको कार्यक्रम महिला न्यायमा नगरका 5 वर्ष भनेर गरेका थियौँ, हैन? अब तपाईले त्यतिखेर पनि जिज्ञासाको समाधान गर्नुभएको थियो। समग्रमा भन्दाखेरि महिलाको प्रमुख विषय भनेकै महिलाहरूप्रति हुने अन्याय हो, हैन? अब यो सन्दर्भमा तपाईसँग अब आम जनताले यो महसुस गर्ने कुरा, तपाईले गरेका कुराहरू उहाँहरूले याद पनि गर्नुहुन्छ। महिलाहरूलाई न्याय गर्न सक्यो गौरादह नगरपालिकाले भन्ने लागेको छ। यो क्षेत्रमा कसरी काम भएको छ जानकारी गराइदिनु।
यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने गौरादह नगरपालिकाले न्यायको क्षेत्रमा एउटा राज्यको 3टा अङ्गहरूमध्ये एउटा अङ्ग व्यवस्थापिका न्यायपालिका र कार्यपालिका गरेर तीन तह, तीनटा अङ्गहरूमध्येको एउटा अङ्ग पुरै रूपमा जिम्मेवारी न्यायिक समितिलाई दिएको छ र त्यो न्यायिक समितिले सम्पूर्ण कुराहरूमा न्याय दिने कुराहरूमा चाहिँ हामीहरूलाई अब कतिपय राज्यले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत त्यसमा पनि दफा र उपदफा 1 र 2 मा जिम्मेवारी दिएको छ।
कार्यपालिका
त्यसमा पनि न्याय निरूपण गर्ने जिम्मा र मेलमिलापको माध्यमबाट निरूपण गर्ने जिम्मा दिएको छ र त्यो अनुसारले आएका विवादहरूलाई समग्र रूपमा भन्ने हो भने हामीले अहिलेसम्मका विवादहरू विभिन्न खालका प्रकृतिका विवादहरू रहन्छन्, तर ती विवादहरू आइरहँदाखेरि भनेको हामीले सुरु सुरुको अवस्थामा अलिकति अप्ठ्याराहरू आयो, किनभने हामी कानुन पढेका विद्यार्थी थिएनौँ, त्यसले गर्दाखेरि पनि हामीहरूलाई अलिकति अप्ठ्यारो चाहिँ भयो। अनि त्यहाँ व्यवस्थापन कार्यालयले व्यवस्थापन गर्ने कुरा पनि केही ढिला सुस्तीहरू भए, त्यसले गर्दाखेरि जति न्याय दिनु पर्थ्यो त्यो ढङ्गको त सबै न्याय त अब दिन सकिँदैन नै र हाम्रो कार्यक्षेत्रभित्र पनि अधिकार क्षेत्रभित्र रहेर मात्रै न्याय निरूपण गर्नुपर्ने हुन्छ। तर जनताका आकाङ्क्षा चाहिँ के हुन्छन् भन्दाखेरि जे विवादहरू आयो त्यो विवाद चाहिँ समाधान गरिनुपर्छ न्यायिक समितिबाट भन्ने अपेक्षा चाहिँ हुन्छ।
जस्तै नि उपमेयरज्यू, जस्तै जनताको अपेक्षा एउटा पाटो भयो होइन, महिलाको सन्दर्भमा नै हामी कुरा गरिरहेका छौँ, केन्द्रित गरिरहेका छौँ होइन।
तर पनि हजुर
महिलाहरूलाई न्याय चाहिँ दिन सकियो भन्ने अनुभूत भएको छ तपाईँलाई आफ्नो कार्यकालमा?
त्यो अत्यन्तै भएको छ भन्नुपर्छ, किनभने 500वटा हामीले विवादहरू हाम्रो न्यायिक शाखामा आए। ती 500 विवादबाट कति जम्मा 500मा 437वटा विवादहरू चाहिँ हामीले समाधान गऱ्यौँ यो 5 वर्षको कार्यकालमा र त्यो चाहिँ दर्ता भएका मात्रै त्यसो गऱ्यौँ र अन्य 37वटा अहिले प्रक्रियामा 37वटा मात्रै रहेका छन्। त्यसलाई पनि अब छिटो छरितो ढङ्गले दुई दिन एक दिन एक दिन फरक गर्दै दुई तिनवटा दुई तिनवटा राखेर भए पनि सकौँ भन्ने हाम्रो चाहना हो। त्यसै गरेर माथिल्लो निकायमा पठाएका भनेको अन्तिम चरणमा पुर्याएर मात्रै हामी माथिल्लो निकायमा पठाउँछौँ। ती माथिल्लो निकायमा पठाएका जम्मा 27वटा विवादहरू छन् र यसरी 501वटा विवादहरू हामीसँग आइरहँदाखेरि महिलाको क्षेत्रमा विशेष गरेर श्रीमान र श्रीमती बीचमा महिलाहरूको क्षेत्रमा धेरै पीडित, त्यसमा पनि महिलाहरू धेरै पीडित रहनुहुन्छ। त्यो सँगै महिला मात्रै पीडित होइन, पुरुष पीडितका विवादहरू पनि आएका छन्। तर पनि समाजले अहिले समाजको परिपाटी, समाजको हेर्ने दृष्टिकोण अनि मानसिकता पनि अलिकति एउटा परिवारभित्र रहेर परिवारको आफ्नो भूमिका, आफ्नो दायित्व अलिकति नबुझिरहेको हो कि भन्ने पनि मलाई लाग्छ। र त्यो सँगै हामीले चाहिँ महिलाहरूको क्षेत्रमा र अन्य क्षेत्रमा आएका विवादहरूलाई समाधान गर्ने कुराहरूमा अत्यन्तै राम्रो ढङ्गले चाहिँ विवाद समाधान गरेका छौँ।
न्यायमा होस् या हरेक क्षेत्रमा होस्, निकटकाहरू, सम्बन्ध पर्नेहरू, तपाईँको चाहिँ पार्टी नजिककाहरूलाई चाहिँ अलिकति प्राथमिकतामा दिएर जनप्रतिनिधिहरूले पनि काम गर्छन् भन्ने एक किसिमको आरोप पनि लाग्ने गरेको छ होइन। महिलाहरू न्यायका निमित्त नगरपालिकामा न्यायिक समितिमा आउँदै गर्दाखेरि होइन, तपाईँ एउटा पार्टीबाटै निर्वाचित भएर आउनुभयो, उपमेयर भइसकेपछि सबैको उपमेयर, साझा व्यक्तित्व, तपाईँले इमान्दारीपूर्वक भनिदिनुहोस् त, तपाईँको चाहिँ जस्तै ती महिलाहरू तपाईँले प्रतिनिधित्व गर्ने पार्टीका अथवा तपाईँको नाताका मान्छेहरूसँग सम्बन्धित अथवा तपाईँसँग निकट रहनेहरूका सँग सम्बन्धितहरू पनि थिए होला पक्कै पनि होइन। ती मुद्दालाई निष्पक्ष रूपमै गर्नुभयो तपाईँले, त्यही ढङ्गले गर्नुभएको छ।
न्याय दिने कुरा वास्तवमै भन्नुपर्छ, जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि। त्यसैले म आफू पार्टीबाट कोही पनि निर्वाचित जनप्रतिनिधिहरू आफ्नो आफ्नो पार्टीबाट निर्वाचित भएर आउनुहुन्छ, तर पनि त्यहाँ आइसके पछाडि भनेको जनताको प्रतिनिधि हो। त्यसैले हामीले हाम्रा पक्षका मान्छेहरूले, मेरो पार्टीका मान्छेहरूले दबाब दिने अनि पार्टीले यो तपाईँहरू भएको काम के त, किन यस्तो काम गरिँदैन भन्ने खालका प्रश्नहरू त स्वभावैले आउँछ। तर काम गर्ने सन्दर्भमा चाहिँ मैले अहिलेसम्म हाम्रो टिमले
यहाँ चाहिँ जोगाउनुहोस् है, उहाँ चाहिँ हाम्रो मान्छे हो भन्ने कुराहरू चाहिँ आए।
हाम्रो गौरादह त्यो आउँछन्, त्यो स्वाभाविक रूपले आउने होइन, नआउने होइन, आउँछ। तर आए पनि हामीले निरूपण गर्ने कुराहरू, विवाद समाधान गर्ने कुराहरूमा हामीले कहिले पनि आफ्नो मान्छे र आफ्नो पार्टी हामीले कहिले पनि भनेनौँ र उहाँहरूले महसुस गर्नुभएको छ त्यो नै ठिक हो। किनभने हाम्रा कुरा सुनिरहँदाखेरि अहिले म्यासेज त केही मान्छेहरूमा होला, त्यो पार्टीका कुरा सुनेन, यो गरेन भन्ने त हुनसक्छ, तर पनि एज ए होल म्यासेज चाहिँ के जानुपर्छ त भन्दाखेरि जनप्रतिनिधि हो। जनप्रतिनिधिले सबैलाई समान हिसाबले हेर्नुपर्छ, कुन दोषी कुन निर्दोषी, कसलाई के गर्नुपर्छ, कसलाई न्याय दिनुपर्छ, कसलाई दिनु पर्दैन भन्ने कुरो चाहिँ न्यायिक समितिले जान्नुपर्छ र त्यो अनुसारले हामीले न्याय निरूपण गरेका छौँ। यसमा कुनै पनि त्यस्तो खालको मतभेद राखेर पार्टीको मान्छेहरूका कुरा सुनेर हामीले गरेका छैनौँ।
अब दोस्रो विषय अनियमितता नियन्त्रणको सन्दर्भ। अनियमितता नियन्त्रणको सन्दर्भमा कुरा गर्दाखेरि जस्तै अनुगमनको पाटो पनि तपाईँको हो। अनियमितता नियन्त्रणमा विकास निर्माणका कुराहरूको सन्दर्भमा धेरै आउँछन् भन्ने कुराहरू पनि स्वाभाविक हो। त्यहीँनिर भ्रष्टाचारजन्य अनियमितता हुने विषयहरू होइन, र महिलाका विषयहरू अनियमितता नियन्त्रणमा महिलाले घर घरबाट आफ्नो भूमिका निर्वाह गर्न सक्छन् है भन्ने किसिमको अगुवा महिलाहरूले सुझाव पनि दिनुभयो होइन, र तपाईँले जिज्ञासाका समाधानहरू पनि गर्नुभयो। अनियमितता नियन्त्रणको सन्दर्भमा सुरु सुरुमा तपाईँको कार्यकाल हुँदै गर्दाखेरि केही प्रश्नहरू पनि उठे। कस्ता प्रश्न भन्दा अनुगमन प्रभावकारी भएन है, अनियमितता बढो गौरादह नगरपालिका भन्ने सन्दर्भमा छ। अब यी सन्दर्भको सवालमा र अनियमितता नियन्त्रणका निमित्त एउटा महिला जनप्रतिनिधिको हिसाबले तपाईँले गरेको कामको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, आफूले के गर्नुभयो त, कतिको प्रभावकारी रह्यो?
यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने अनुगमनको पाटो उपमेयरलाई दिएको छ। अनुगमन उपमेयर निर्वाचित भएर आइरहँदाखेरि प्राविधिक चाहिँ उपमेयर होइन, त्यसले गर्दाखेरि प्राविधिक कारणहरू रहन सक्छन् त्यहाँ। त्यसले गर्दाखेरि नगरपालिकामा आइरहँदाखेरि, हामी निर्वाचित भएर आइरहँदाखेरि त्यो जिम्मेवारी वहन गर्ने सन्दर्भमा नगरपालिकाभित्र चाहिँ हाम्रो टिमहरू जस्तै प्राविधिकहरू, कर्मचारीहरूको अत्यन्तै अभाव थियो। त्यसले गर्दाखेरि थोरै कर्मचारीबाट चाहिँ हामीहरूले त्यो कार्यक्रमहरू गर्नु पर्थ्यो र त्यहाँ गइरहँदाखेरि भनेको ठिक बेठिक भन्ने कुराहरू हेर्दाखेरि पनि अब जानिने कुरा हो। एक अर्को त्यसलाई मूल्याङ्कन गर्ने बाटो भनेको प्राविधिकको हो। त्यतिखेर अब प्रशस्त मात्रामा आएकै हुन्, नआएको भन्नु मिल्दैन, किनभने अनुगमन गर्न उपमेयर जान्छ त प्राविधिकहरू लिएर जान्छ, प्राविधिकहरूले मूल्याङ्कन गर्छन्। अब त्यो मूल्याङ्कन गर्दाखेरि भनेको अब यो ठिक भएन है भन्ने ढङ्गले प्रस्तुति पनि अब गरिन्छ र त्यसलाई गरेर चाहिँ अब यो चाहिँ ठिक हुँदैन है, यो ठिक भएन, राम्रो भएको छैन, क्वालिटी राम्रो छैन, जे गरिएको थियो त्यो अनुसारले चाहिँ प्राविधिकले गरेको कामको चाहिँ अब मूल्याङ्कन अर्थात् काम चाहिँ राम्रो भएको छैन भनेर सुरु सुरुमा चाहिँ राम्रो भएको पनि थिएन। सबै कुरा राम्रै राम्रो म भन्न सक्दिनँ, किनभने मलाई पनि अनुभव थिएन धेरै त।
होइन। अब कुन ढङ्गले गरेको हुन्छ होइन, अब त्यो अनुसारको काम चाहिँ अब राम्रो भइरहेको हुँदैन। अनि के मानसिकता भयो भने मानसिक रूपले पनि जो ठेकदारहरू हुन्छन् ती ठेकदारहरूले कार्यपालिकाले चाहिँ के निर्णय गर्यो भने अब काम गर्न जाइरहँदाखेरि गइरहँदाखेरि त्यहाँ चाहिँ मूल्याङ्कन पुगेन भने मूल्याङ्कनको आधारमा पनि भुक्तानी गर्ने भन्ने जुन एक खालको एकचोटि हामीले त्यो पनि गऱ्यौँ। पटक पटक जाँदा पनि राम्रो काम पाएनौँ, नपाइसके पछाडि अब मूल्याङ्कनको आधारमा दिने भनेपछि अब जति भए पनि काम पाइहालिँदो रहेछ, मूल्याङ्कन अनुसारको काम हुन्छ भन्ने 5-7 वटा एकैचोटि लिइदिने, अनि त्यहाँ पनि राम्रो काम छैन, उहाँ पनि राम्रो काम छैन। त्यसैले अब त्यस्ता खालका आवाजहरू आए सुरु सुरुमा, तर पछि हामीहरूले त्यसलाई चाहिँ नियन्त्रण गऱ्यौँ। नियन्त्रण गरेर कुनै पनि हालतले जे इस्टिमेट छ इस्टिमेट अनुसारको काम छैन भने त्यसलाई चाहिँ भुक्तानी नदिने भनेर हामीहरूले त्यसलाई रोक्यौँ। त्यसले गर्दाखेरि पनि अब पछिल्ला दिनहरूमा चाहिँ अत्यन्तै राम्रो भएको छ। धेरै कामहरू चाहिँ सम्पन्न भएका छन्। त्यो सम्पन्न हुँदाखेरि राम्रा कामहरू पनि भएका छन्। अब उच्च स्तरीय ग्राभेल भनेर हामीहरूले सुरुमै भन्यौँ, तर उच्च स्तरीय ग्राभेल भनेको अन्तिम चरणको कालोपत्रे गर्नुभन्दा अगाडिको हुने रहेछ। हामीहरूले त्यतिखेर त्यो गऱ्यौँ, तर पनि अब त्यो होइन रहेछ। र पछिल्ला दिनहरूमा चाहिँ प्राविधिक कुराहरूमा कठिनाई अलिअलि भए, तर पनि महिलाहरूले गर्ने कुराहरू जहाँ महिलाहरू उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो, उपभोक्ता समितिमा रहनुभयो महिलाहरू, त्यो महिलाहरू रहेको ठाउँमा अत्यन्तै इमान्दार साथ काम गर्नुभएको छ।
अब बुझाइमा प्राविधिक कुराहरूमा कठिनाई पनि भए होइन,
त्यसैले यो चाहिँ अब भ्रष्टाचार नियन्त्रण
यसले के इङ्गित गर्छ त? उपभोक्ता समितिहरूमा चाहिँ अब पुरुषलाई होइन महिलाहरूलाई ल्याउनु पर्ने देखियो।
महिलालाई ल्याउनुपर्छ भन्ने मान्यता हो हाम्रो चाहिँ, किनभने मेरो मान्यता त्यो हो। किनभने महिलाहरू उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो भने हरेक कुरामा सपोर्ट हुँदै जान्छ र भोलिका दिनमा उहाँहरूले भ्रष्टाचार भन्ने कुरा कहाँनिर हुन्छ, कसरी हुन्छ त्यो जान्नुहुन्न। सिधा रूपले इमान्दारिताका साथ जुन ढङ्गले कार्यक्रम दिएको छ, जुन उपभोक्ता समितिले गर्नुपर्ने काम हो, त्यो काम चाहिँ इमान्दार साथ महिलाहरूले गर्नुहुन्छ र त्यहाँ भ्रष्टाचार निर्मूल हुन्छ, भ्रष्टाचार हुनबाट रोकिन्छ र त्यसैले महिलाहरूलाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष बनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
उपमेयरज्यू, सँगसँगै उठेको कुरा नि अनियमितताको सम्बन्धमा महिलाहरूको सन्दर्भमा जोडिएर जाँदाखेरि फेरि अर्को प्रश्न पनि यहीँ छ। प्रश्न के छ भने जस्तै अनियमितताको सवाल छ, हामीले विभिन्न महिलाको पक्षमा कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू गऱ्यौँ, अनियमितता महिलाहरूबाट हुँदैन भनेर बल गरिरहँदाखेरि महिला लक्षित कार्यक्रमहरू पनि प्रभावकारी बन्न सकेनन् है भन्ने किसिमका प्रश्नहरू पनि छन्। अब त्यहाँनिर त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयहरूमा अलिकति गम्भीरता हुन नसकेर हो कि यहाँ अनियमितता चाहिँ जोडिएको छ कि छैन, यी विषयहरू चाहिँ उठे कि उठेनन्?
स्वाभाविक रूपले जसलाई जिम्मेवारी दिनुपर्ने हो, एउटा बजेटको जिम्मेवारी दिइरहँदा, एउटा कामको जिम्मेवारी दिइरहँदा, महिलाहरूकै क्षेत्रमा काम गरिरहँदाखेरि अब त्यहाँ अनियमितता त भएन नै, तर पनि हेर्ने समाजले हेर्ने दृष्टिकोण चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ लक्षित वर्गमा पुगेन है भन्ने कुरा। पहिलो कुरा लक्षित वर्गमा पुर्याउनका निम्ति त्यो पुर्याउने, जस्तै विद्यार्थीहरूलाई पढाउने शिक्षक त अनुभवी हुनु पर्यो नि, त्यसैले त्यो ठाउँमा पनि महिला अनुभवी हुनु पर्यो अनि अनुभवी महिलाहरूलाई जिम्मेवारी दिनु पर्यो। त्यसले गर्दाखेरि पहिलो पहिलो आर्थिक वर्षहरूमा यस्ता खालका कुराहरू आएकै हुन्न, आएका होइनन्। ठाउँमा जहाँ लक्षित वर्गमा पुग्नुपर्ने थियो कार्यक्रम त्यो पुग्न सकेन है भन्ने। अहिले पनि लक्षित वर्गमा ठ्याक्कै पुर्याउनका लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि राज्यले नै पनि एउटा दिनको 500 रुपियाँ तिरेर जसले मजदुरी गरिरहेको हुन्छ त्यो मजदुर महिलाहरूलाई ल्याएर हामीहरूले चाहिँ त्यो 500 रुपियाँ दिने चाहिँ कार्यविधिमा रहँदैन।
होइन। त्यसले गर्दाखेरि त्यो 500 दिन नसकिसके पछाडि त लक्षित वर्गमा पुर्याउन त गाह्रो भयो नि त। त्यसले गर्दाखेरि अब क्रमैसँग लक्षित वर्गमा पनि पुर्याउनु पर्छ र अहिलेसम्म हामीले लक्षित वर्गमा पनि पुर्याएका छौँ कार्यक्रमहरू, धेरै कार्यक्रमहरू लक्षित वर्गमा पुर्याएका छौँ। तर नेतृत्वले गरिरहँदाखेरि अनियमितता भयो, भ्रष्टाचार भयो, यस्तो खालको प्रश्नहरू चाहिँ धेरै महिलाको क्षेत्रमा चाहिँ आएको जस्तो मलाई लाग्दैन। किनभने महिलाहरूले काम गरिरहँदाखेरि इमान्दार साथ गर्नुहुन्छ। लक्षित वर्गमा पुर्याउने काम सबै नभए पनि केही पर्सेन्ट लक्षित वर्गमा पुगेको छ र अहिले समग्र रूपले हेर्ने हो भने चाहिँ लक्षित वर्गमा पनि धेरै खालका कार्यक्रमहरू पुर्याएका छौँ हामीले।
जस्तै अर्को कार्यक्रम थियो नेतृत्वमा महिला सम्भावना र चुनौती भन्ने। अहिले स्थानीय तहमा थुप्रै महिलाहरू नेतृत्वमा हुनुहुन्छ, कम्तीमा वडामा 2 जना हुनुहुन्छ होइन। अब उपमेयर गर्दाखेरि जस्तै यसले के नेतृत्व विकासका निमित्त चाहिँ गौरादह नगरपालिकाले महिलाहरूलाई नेतृत्वमा पुग्ने सन्दर्भमा, वातावरण बनाउने सन्दर्भमा के गर्यो त भन्ने कुरा स्वाभाविक रूपमा प्रश्न उठ्छ। अब हामी निर्वाचनको सम्मुखमा पनि छौँ। यो अवस्थामा गौरादह नगरपालिकामा कति महिलाहरूले नेतृत्व दाबी गर्नुहुन्छ र हिजोको भन्दा माथि आएर नेतृत्वमा कति महिलाहरू आउनुहुन्छ भन्नेले पनि एउटा आँकडा प्रस्तुत गर्छ होला। के छ त अवस्था, नेतृत्व विकासका निमित्त चाहिँ कति गर्न सक्यौँ भन्ने लाग्छ? जस्तै जिज्ञासाहरू त्यतिखेर पनि विभिन्न अगुवा महिलाहरूले तपाईँसँग राख्नुभएको थियो होइन। समग्रमा छोटकरीमा भन्नुपर्दाखेरि नेतृत्व विकासका निमित्त, महिला नेतृत्व विकासका निमित्त चाहिँ के गर्न सकियो त?
यस सन्दर्भमा महिला नेतृत्व भनेर जब निर्वाचित भएर आएका महिलाहरू जति पनि हुनुहुन्छ, अहिले हामीहरूले 40% महिलाहरू चाहिँ नेतृत्व तहमा आइसकेका छौँ। तर त्यो नेतृत्व तहमा आइसके पछाडि सबैको भूमिका नेतृत्व गर्न सक्ने खालको क्षमता भएर आउनुभएको पनि छैन। सबैजना त त्यो ढङ्गले आउनुभएको छ, निर्वाचित भएर आउनुभयो, निर्वाचनमा जानुभयो होइन, निर्वाचित भएरै आउनुभयो। तर आइसके पछाडि त्यो भूमिका निर्वाह गर्ने वातावरण चाहिँ कहाँबाट भएन भन्ने कुराहरूको पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि नेतृत्वमा आउनुभयो तर आइसके पछाडि आफ्नो भूमिका प्रस्तुत गर्ने कुरामा चाहिँ त्यो टिमले एउटा ओडाको टिम भनौँ होइन, ओडाध्यक्षज्यूहरू अनि ओडा सदस्यमा एकजना महिला अनि दलित महिला सदस्यमा एकजना महिला त्यसरी आउनुभएको छ। र उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नका लागि चाहिँ आफूलाई लागेका कुराहरू होइन, समाज विकाससँगै हरेक विकासका गतिविधिहरूलाई अनि ओडामै छुट्याउने बजेटहरूकै बारेमा पनि महिलाहरूले नै छुट्याउनु पर्ने हुन्छ। त्यहाँ महिलाको क्षेत्रमा भनेर, अपाङ्गको क्षेत्रमा भनेर, ज्येष्ठ नागरिकको क्षेत्रमा भनेर, आदिवासी जनजातिको क्षेत्रमा भनेर यस्ता क्षेत्रमा आइरहँदाखेरि भनेको चाहिँ महिलाहरूले नै आफ्नो ठाउँबाट आवाज उठाउन सक्ने खालको त अब धेरैजनाले त गर्न सक्नु भएन नै भन्ने लाग्छ होइन। तर पनि महिलाहरूको क्षेत्रमा महिलाहरूलाई जिम्मेवारी दिइसके पछाडि चाहिँ आफूले पनि त्यहाँ काम गर्नुपर्छ भन्ने मानसिकता चाहिँ अहिले बनाइसक्नु भएको छ। किनभने महिलाहरूले यस नेतृत्वमा महिला भनेर यो कार्यक्रम राखिरहँदाखेरि पनि महिलाहरूले हामी चाहिँ नेतृत्वमा आएर यो काम गर्न सक्यौँ, यो यो गऱ्यौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। तर अहिले समग्रमा हेर्ने हो भने महिलाहरू नेतृत्व तहमा आइसके पछाडि सबै कुराहरू राख्न सक्ने क्षमता भए पनि त्यो टिमले चाहिँ नमानिरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि म आफू पनि नेतृत्व तहमा एउटा उपप्रमुखको हैसियतले म त्यहाँ आइरहँदाखेरि धेरै खालका चुनौतीहरू मैले त्यो भित्र पनि भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो ओडाका महिलाहरूले पनि त्यत्तिकै रूपमा भोग्नु भएको छ। तर पनि काम चाहिँ के गर्नुभएको छ यो 5 वर्षको कार्यकाल भित्र भने महिलाहरूलाई जिम्मेवारी दिँदाखेरि अलिकति वडाध्यक्षज्यूहरूले पनि भन्नै पर्छ, मैले महिलाहरूले जिम्मेवारी अलिकति कम पाउनु भएको छ।
उहाँहरूलाई भूमिका अलिक दिएको छैन, तर अझै धेरै भूमिका दिनुपर्छ र मात्रै महिलाहरूले चाहिँ काम गर्न सक्नुहुन्छ।
होइन, भूमिका त अलिकति भन्न खोजेको के भने त्यो इन्करेज गर्ने कुरा चाहिँ नेतृत्वमा भएको कारणले अलिकति तपाईँको पनि हो, महिलाको हिसाबले जनप्रतिनिधिको हिसाबले सबैभन्दा माथि तपाईँ हो होइन।
लगातार रूपमा हो।
अब त्यसमा त अलिकति लडाइँ पनि लड्नुपर्छ है, अलिकति प्रेसर पनि दिनुपर्छ भन्ने पाटोहरूमा कतिको इन्करेज गर्नुभयो तपाईँले?
यो अत्यन्तै धेरै मैले गरेको छु। प्रत्येक ओडामा गएर ओडाको बजेट छुट्याउँदाखेरि, पहिले नै बजेट छुट्याउँदाखेरि महिलाको क्षेत्रमा बजेट छुट्याउनुपर्छ भनेर गरिएको छ। त्यसै गरेर ओडामा गएर हरेक महिलाले गरेका कार्यक्रमहरूमा चाहिँ महिलाहरूको अगुवाई हुनुपर्छ। महिलाहरूले त्यो ठाउँमा पुर्याउनका लागि अरू महिलाहरूलाई पनि त्यत्तिकै रूपमा समाजमा भएका हरेक गतिविधिहरूमा चाहिँ महिलाहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा पनि तपाईँहरू आउनुपर्छ, तपाईँहरूले काम गर्नुपर्छ। यसरी बजेट यति चाहिँ नगरपालिकाबाट छुट्याइएको छ, त्यो छुट्टिएको बजेटबाट पनि तपाईँहरूले काम गर्नुपर्छ। अब बजेटको सन्दर्भमा भन्ने हो भने गौरादह नगरपालिकाले महिलाहरूको क्षेत्रमा एउटा सञ्जाल गठन गरेर हैन, महिलाहरूको क्षेत्रमा कसले परिचालन गर्ने त भन्दाखेरि त्यहाँ नभइसके पछाडि महिलाहरूको क्षेत्र चाहिँ त्यो पाटो चाहिँ अलिकति पछि पर्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ समयमै जब निर्वाचित हुनुभन्दा अगाडिदेखि नै पनि हामीहरूले एउटा नगर स्तरको अर्थात् निर्वाचन पछि नगर स्तरको महिला सञ्जाल गठन गरियो। त्यसमा हरेक राजनीतिक दलका महिला अगुवा महिलाहरूको नेतृत्वमा त्यो गठन गरेको छ। त्यसै गरेर ओडा कार्यालयहरूमा पनि ओडामा पनि त्यही ढङ्गले सञ्जाल गठन गरेको छ र त्यो सञ्जाल मार्फत महिलाहरूको क्षेत्रमा बजेट परिचालन गर्नका लागि त्यो गरिएको थियो र त्यो अनुसारले अहिलेसम्म गौरादह नगरपालिकाले अत्यन्तै धेरै जस्तै सिप विकासका क्षेत्रमा महिलाहरूले सिलाइ कटाई अहिले प्रविधिसहित हस्तान्तरण गरिसकिएको अवस्था छ। धेरैवटा वार्डहरूले हामीले यो सिप विकास सिलाइ कटाई भनेको चाहिँ सबै 9वटा वडामा कम्तीमा पनि 10-10वटा मेसिनहरू चाहिँ ल्याएर उहाँहरूलाई अब प्रत्येक आर्थिक वर्षमा त्यो सिलाइ कटाई सकेर अहिले हामीहरूले यो अन्तिम चरणमा चाहिँ उहाँहरूलाई त्यो हस्तान्तरण जसले मेसिन किन्न सक्नुहुन्न त्यो नसक्ने महिलाहरूलाई चाहिँ अब त्यो चाहिँ सीमान्तकृत वर्गका महिलाहरू, तल्लो स्तरका महिलाहरू, आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई चाहिँ त्यो प्रविधिसहित हस्तान्तरण पनि गरेको अवस्था छ। त्यसै गरेर ढाका बुनाई गौरादहले अत्यन्तै धेरै ढाका बुनाई कार्यक्रम गरेको छ। त्यसमा ढाकाका साडीहरू उत्पादन, जुत्ता चप्पलहरू उत्पादन, ब्याग झोलाहरू उत्पादन अनि झल्ला झोलाहरू उत्पादन, यस्ता खालका उत्पादन पनि अब महिलाहरूले धेरै महिलाहरूले गरेका छन्। 50 जना 51 जना महिलाहरूलाई त त्यो प्रविधि हस्तान्तरण पनि गरिसकिएको छ। त्यसैले अब यो ढाकाका बुनाईहरूमा पनि हामीहरूले तान लगाउने मेसिनहरू पनि ल्याइसकेका छौँ। त्यसैले अन्यत्र ठाउँमा गएर फेरि त्यो तान लगाउने समस्या नआओस् भन्नका लागि 10-20वटा त्यहाँ त्यो ढाका बुन्ने मेसिनहरू पनि हामीले चाहिँ तानहरू पनि हस्तान्तरण गरेका छौँ र उहाँहरूले घर घरमा लगेर पनि उत्पादन गर्दै हुनुहुन्छ। त्यसै गरेर डल, कुसन, क्रिस्टल मालाहरू अनि अहिले लोक सांस्कृतिक बाजा पनि महिलाहरू 18 जना महिलाहरूले चाहिँ सिकिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ अफर पनि आइसकेको छ। उहाँहरूले चाहिँ त्यो 18 जनाले चाहिँ अब नौमती बाजाहरू बजाउने विभिन्न कार्यक्रमहरूमा त्यस्ता खालका कार्यक्रमहरू पनि ल्याएको छ। त्यसै गरेर अरू लक्षित महिलाका कार्यक्रमहरू होइन, अब स्वयम्वरका मालाहरू बनाउने त्यसलाई पनि अब त्यो बजारको व्यवस्थापन त्यो जसले सिकायो त्यो आफैले अब त्यहाँ लिइदिने खालको कुराहरू पनि भइसकेको छ। त्यसले गर्दाखेरि सिप विकासका क्षेत्रमा गौरादह नगरपालिकाले अत्यन्तै धेरै बजेटहरूको व्यवस्थापन गरेको छ। त्यो बजेट परिचालन गर्ने कुरामा महिलाहरूले नै परिचालन गर्नुभएको छ। महिला सञ्जाल गठन गरिएको छ। ती सञ्जालहरूले परिचालन गरेर महिलाहरूलाई चाहिँ प्रविधिसहित हस्तान्तरण पनि गरेको अवस्था छ। त्यसै गरेर महिलाको क्षेत्रमा गरिरहँदाखेरि जस्तै एकल महिलाहरूलाई बजेट छुट्याएको छ, सञ्जालहरूलाई बजेट छुट्याएको छ। त्यसै गरेर कार्यालयमै रहेको महिला बालबालिका शाखालाई पनि महिलाकै क्षेत्रमा विशेष गरेर बजेट छुट्याएको छ। अनि अपाङ्गको क्षेत्रमा पनि प्रकृति एउटै एउटै भए पनि क र ख वर्गलाई राज्यले सम्बोधन गरेको छ भने ग र घका वर्गहरूलाई, घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीहरूले के अरे बिमाका कार्यक्रमहरू होइन, स्वास्थ्य बिमाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। किनभने त्यो झन्नै प्रकृति उस्तै उस्तै, ग र घको प्रकृति उस्तै उस्तै रहन्छ, ख र गको प्रकृति उस्तै उस्तै रहेकोले उपमेयरै त्यसको अपाङ्गता परिचय पत्र को पनि उपमेयर संयोजक हो। त्यसले गर्दाखेरि त्यहाँ पनि स्वास्थ्य बिमाका कार्यक्रमहरू ल्याएको छ। त्यसै गरेर महिलाको क्षेत्रमा सुरुकै 74-75मै महिलाहरूले चाहिँ सुत्केरी पोषण भत्ता भनेर चाहिँ हामीले 2000ले सुरुवात, 1000ले सुरुवात गऱ्यौँ, अर्को गत वर्षमा 2000 भनेर बढायौँ र त्यसलाई पनि परिचालन अहिले 25-30 लाख रुपियाँ चाहिँ त्यता पनि लगानी भइरहेको छ। त्यो पनि महिलाकै क्षेत्रमा लगानी गरिएको कुरा हो र यसरी महिलाहरूको क्षेत्रमा लगानी गरिएको छ। गौरादह नगरपालिकाले धेरैभन्दा धेरै बजेटहरू छुट्याएको छ भन्ने नै लाग्छ।
अब एकल महिलाको पक्षमा थियो, एकल महिलाको पक्षमा अलिकति गुनासाहरू पनि तपाईँले सुन्नुभयो, त्यसको जवाब पनि दिनुभयो। एकल महिलाहरू अप्ठ्यारोमा हुन्छन्, एक्लै परिवार धान्नुपर्ने हुन्छ। अब त्यो अगाडि श्रीमानले अलिकति पुरुष प्रधान समाज पनि श्रीमानले व्यवहार चलाइराखेको एकैचोटि घानमा पर्दाखेरि धेरै महिलाहरूलाई ज्यादै अप्ठ्यारो हुने अनि विभिन्न कोणबाट पनि एकल महिलाहरूलाई टर्चर हुने किसिमका विषयहरू, हिंसाकै कुराहरू सन्दर्भमा समाजले नै गर्ने हिंसाको सन्दर्भका कुराहरू पनि, वचन लगाउने, के गर्ने, यस्तो भन्ने उस्तो भन्ने, अर्को कुरा तपाईँको चाहिँ यौनिक दृष्टिकोणले पनि पीडित बनाउने खालका कुराहरूको सन्दर्भका कुराहरू पनि उठिरहँदाखेरि एकल महिलाको सन्दर्भमा चाहिँ अलिकति गुनासोहरू पनि सुनिएका थिए। यो सन्दर्भमा त कसरी लिनु भएको छ? एकल महिलाको सन्दर्भमा के कस्ता कार्यक्रमहरू हामीले गर्न सक्यौँ र तपाईँको चाहिँ यी प्राप्त भएका सुझावहरूको सन्दर्भमा पनि कसरी लिएको छ त नगरपालिकाले, यो विषयमा जानकारी गराइदिनु।
एकल महिलाको सन्दर्भमा भनेको राज्यले हेर्ने दृष्टिकोण अर्थात् समाजले, राज्यले हेर्ने दृष्टिकोण राम्रै छ, तर समाजले हेर्ने दृष्टिकोणमा अलिकति तल्लो दर्जाको नागरिकको रूपमा पनि हेर्ने गरिन्छ। तर हिजो जुन ढङ्गले हेर्ने गरिन्थ्यो एकल महिलाहरूलाई होइन, हेर्ने दृष्टिकोण फरक थियो र आज आएर भनेको चाहिँ एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण अलिकति फराकिलो भएको छ। र यो फराकिलो बनाउँदाखेरि बनिरहँदाखेरि भनेको उहाँहरूलाई राज्यले के गर्न सक्छ त होइन? एकातिर अब राज्यले केही केही सपोर्ट त गरेको छ, एउटा एकल महिलाहरूलाई भत्ता दिएको छ राज्यले, तर त्यतिले मात्रै पर्याप्त हुँदैन। किनभने उहाँहरू त बच्चा बच्चीदेखि लिएर आफ्ना साना बच्चाहरूलाई शिक्षा दीक्षा, बच्चाका शिक्षा दीक्षालाई पनि हेर्नुपर्ने हुन्छ। समाजको दृष्टिकोण, अब सासू ससुराहरूसँग बसेको हुनुहुन्छ, त्यसले गर्दा आदर सम्मान गर्ने व्यक्तित्वहरूलाई पनि उहाँहरूले सम्हाल्नुपर्ने हुन्छ। अनि आफू एक्लो भएको महसुस गर्दै भए पनि समाजले हेर्ने दृष्टिकोणलाई पनि समाजसँग पनि त्यत्तिकै रूपमा जुझ्नुपर्ने हुन्छ, भिड्नुपर्ने हुन्छ। अनि विभिन्न खालका लाञ्छनाहरू पनि महिलाहरूलाई, एकल महिलाहरूलाई लगाउने गरिन्छ। र हेर्ने दृष्टिकोण पनि समाजले चाहिँ सानोतिनो कुराहरूमा पनि अब एकल महिला भन्ने बित्तिकै चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ राज्यले पनि अलिकति सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी हाम्रो नगरपालिकाले पनि एकल हाम्रो नगरपालिकाभित्र रहनुभएका एकल महिलाहरूका लागि केही केही बजेटहरू हामीहरूले छुट्यायौँ। त्यो बजेट पहिलो वर्ष छुट्याएको बजेट 5 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो 5 लाख रुपियाँ बजेटबाट उहाँहरूले बाख्रा पालन भनेर चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभयो। अब त्यो त प्रभावकारी नै रह्यो। बाख्रा पालन जसले पाल्न सक्नुहुन्थ्यो त्यहाँ हस्तान्तरण गरियो अनि पाल्नुभयो, तर त्यसले मात्रै त पर्याप्त भएन। तर पनि महिलाहरूले आयमूलक अन्य कुराहरू, आयमूलक, सिपमूलक हरेक खालका कामहरू चाहिँ।
चाहिँ गरेर महिलाहरूले चाहिँ आफू आत्मनिर्भर बनाउनका लागि चाहिँ एकल महिलाहरूलाई चाहिँ बढी बजेट छुट्याउनु पर्ने थियो। तर पनि बजेटको विनियोजन गरिरहँदाखेरि सबै कुराहरू त्यहाँ मात्रै केन्द्रित भएर पनि नरहने रहेछ। त्यसले गर्दाखेरि सबै क्षेत्रमा पुर्याउनु पर्दाखेरि फेरि अर्को आर्थिक वर्षमा 3 लाख रुपियाँ छुट्याइयो। त्यो 3 लाख रुपियाँले उहाँहरूले मौरीका घारहरू ल्याउनु भयो होइन, अनि अन्य सामाजिक कामहरू गर्नुभयो, स्वास्थ्य परीक्षणका कार्यक्रमहरू ल्याउनु भयो, हरेक खालका कार्यक्रमहरू गरेर जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु भयो, न्यायिका परामर्श, कानुनी परामर्शका कार्यक्रमहरू ल्याउनु भयो र त्यसरी सक्नुभयो। त्यस पछाडि फेरि हामीले 3 लाख रुपियाँ उहाँहरूलाई बजेट छुट्यायौँ। त्यो 3 लाख रुपियाँले उहाँहरूले चाहिँ मौरीको घारै अब धेरैवटा घार ल्याउनु भयो। तर अब सबै कुराहरू चाहिँ अब सक्षमै भएर जान्छ, सबै कुरा राम्रै राम्रो हुन्छ भन्ने ढङ्गले पनि होइन। राम्रो काम थालनी गर्नुभयो, उत्पादन पनि गर्नुभयो, तर अब पहिलो वर्ष उत्पादन भयो, दोस्रो वर्ष अलिकति कम भयो। अब के को कारणले हो अब त्यो अलिक सम्भव भएन र त्यो उहाँहरूले रोज्नु भएको काम चाहिँ अलिकति सम्भव नहुने रहेछ। त्यसले गर्दाखेरि यो ठाउँको परिस्थिति अनुसार पनि अब सम्भव नभएको हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अब सम्मानित गरेर नगरपालिकाले भोलिका दिनहरूमा आज जति बजेट छुट्याएको थियो त्यो अनुसारले प्रभावकारी ढङ्गले उहाँहरूले गर्न सम्भव पनि रहेन। प्रभावकारी गर्न खोज्नुभयो नखोज्नु भएको होइन, नगर्नु भएको पनि होइन। उहाँहरूका जिज्ञासा पनि अलिक थोरै भयो है, हामीले अन्य क्षेत्रमा पनि अलिक बढाएर लानुपर्छ हामीलाई पनि भन्ने खालको जिज्ञासा पनि उहाँहरूले राख्नु भएको छ होइन। त्यसै गरेर एकल महिलाहरूलाई पनि बजेट अलिकति बढी छुट्याउनु पर्छ भन्ने मलाई लागेको छ।
समग्रमा हामीले उद्यमी महिलाहरूका चुनौती र गौरादह नगरपालिका भन्ने विषयमा पनि कार्यक्रम गऱ्यौँ। महिलाहरूलाई उद्यमी बनाएपछि मात्रै महिला हिंसादेखि महिलालाई पछाडि पार्ने धेरै कारणहरू आफै पछाडि धकेलिन्छन् भन्ने कुरा पनि हो, होइन? अब महिलाहरूलाई उद्यमशील बनाउन गौरादह नगरपालिकाले गरेका कुराहरूलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ र उद्यमी महिलाहरूका सुझावलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
जसले सिप सिक्नु भएको छ, पहिलो कुरा सिप सिकाउने राज्यको हो र आफू आत्मनिर्भर बन्नका लागि चाहिँ उहाँहरूले आफू पनि प्रयत्न गर्नुपर्ने हुन्छ होइन। सिकाउने कुराहरू र सबै प्रविधिसहित हस्तान्तरण गर्नुपर्ने सबै कुराहरू चाहिँ राज्यले नै बिहोर्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ टाढा रहनुपर्छ। किनभने जे सिप सिकेको छ त्यसलाई चाहिँ आज एउटा सिप सिक्यो, भोलि अर्को सिप आयो, फेरि त्यहाँ पनि उही महिला फेरि गयो होइन। अब यो ढङ्गले चाहिँ हुँदैन होइन। जे कुरा प्राप्त गर्नुभएको छ त्यो प्राप्त गरेको चिजलाई चाहिँ एउटा उद्यमशीलता, उद्यमी बन्नका लागि त्यसैमा चाहिँ ध्यान दिएर त्यसैमा चाहिँ लगानी गरेर आफ्नो लगानी पनि र राज्यको मात्रै लगानी भयो भने चाहिँ अलिकति राम्रो पनि हुने रहेन रहेछ। किनभने त्यो चाहिँ दीर्घकालीन पनि हुँदैन। राज्यको मात्रै लगानी गर्यो भने खोइ त फल्ना ठाउँमा गरेन, खोइ त फल्ना ठाउँमा गरेन, त्यही त त्यसै प्राप्त भएको भन्ने हुन्छ।
त्यसै प्राप्त भएको भने जस्तो गरेर त्यसलाई प्रभावकारी परिचालन नहुने भन्ने कुरा।
त्यसैले आफ्नो पनि त्यहाँ चाहिँ लगानी गरिनुपर्छ र त्यो लगानी भयो भने पक्कै पनि महिलाहरूले अहिले उद्यमी महिलाहरू सँगको पनि हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। उहाँहरूले राखेका जिज्ञासाहरू भनेको चाहिँ उहाँहरूलाई चाहिँ के थियो त भन्दा समग्रमा बजार व्यवस्थापन, जे उत्पादन हामीले गरेका छौँ होइन, जस्तै ढाकाका साडीहरू उत्पादन भएका छन्, जुत्ता झोला चप्पल यिनीहरू उत्पादन भएका छन्, क्रिस्टल मालाहरू उत्पादन भएका छन्, स्वयम्वर मालाहरू उत्पादन भएका छन्। अब तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि हामीले चाहिँ बजारको व्यवस्थापन पाएनौँ भन्ने चाहिँ उहाँहरूको जिज्ञासा थियो र त्यति बेला पनि। र वास्तवमै बजारको व्यवस्थापन गर्नका लागि पनि हामीले बजेट चाहिँ छुट्याएका थियौँ, तर पनि त्यो बजेटलाई परिचालन गर्ने जसलाई जिम्मा दिएको थियो उहाँहरूले अब गरिदिनु भएन। त्यसले गर्दाखेरि पनि अबका दिनमा चाहिँ अहिले चाहिँ अब जति पनि उद्यमी महिलाहरू हुनुहुन्छ त्यो उद्यमी महिलाहरूलाई चाहिँ अब एक्लै एक्लै घरमा समूहगत ढङ्गले बस्नुभयो उहाँहरूलाई पनि प्रविधि हस्तान्तरण छ र होइन छुट्टा छुट्टै बसेर एउटा घर घरमै गएर आफूले उत्पादन गरिराख्नुहुन्छ भने उहाँहरूलाई पनि प्रविधि हस्तान्तरण गरिएको छ हैन। जति सिक्यो त्यो भएका सामग्रीहरू प्रविधिसहित हस्तान्तरण गरेपछि उहाँहरूले उत्पादन गर्नुहुन्छ। अब मात्रै बजारको व्यवस्थापन हो र उहाँहरूले राखेका कुराहरू चाहिँ के त भन्दाखेरि प्रविधि पाउनेले पाउनुभयो तर सबैलाई त प्रविधि हस्तान्तरण गर्न सकिन्न। त्यसले गर्दाखेरि त्यो चाहिँ आफूले पनि केही लगानी गरियो भने 50%मा प्रविधि हस्तान्तरण गर्न पनि सकिन्छ नि त महिलाहरूले, त्यो पनि चाहना गर्नु पर्यो भन्ने मलाई लाग्छ। र महिलाहरूलाई विशेष गरेर यी सिप विकासका कार्यक्रमहरू प्रविधि हस्तान्तरण गरियो। अब यी ढाकाका साडीहरू उत्पादन गर्नेहरूलाई पनि अब मेसिनसहित हस्तान्तरण गरेका छौँ। नगर महिला सञ्जालले पनि हस्तान्तरण गरेको छ। त्यसै गरेर ओडाका सञ्जालहरूले पनि हस्तान्तरण गरेको छ। त्यसै गरेर सीमान्तकृत समुदायका महिला सशक्तिकरण समूहले पनि हस्तान्तरण गरेको छ महिलाहरूलाई। यसै गरी यो समग्र रूपमा महिलाहरूलाई सिप विकासका कुराहरू मात्रै नभएर क्षमता विकासका कुराहरूलाई पनि हामीले चाहिँ अब प्रविधिलाई हस्तान्तरण गर्ने अर्को कार्यक्रम नगरपालिकैमा उद्यमशीलता कार्यक्रमहरू पनि परिचालित छ। त्यो परिचालित भएको उद्यमशीलता कार्यक्रममा पनि निम्न वर्गका जो महिलाहरू हुनुहुन्छ अर्थात् पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 8 दिने तालिम गराएर त्यो बजेट चाहिँ हाम्रो प्रत्येक आर्थिक वर्षमा विशेष गरेर माथिबाटै आउने साना किसान घरेलुबाट आउने कार्यक्रम हो। त्यसले चाहिँ घरेलुले नगरपालिकालाई हस्तान्तरण गरेको छ र त्यहाँ कर्मचारी नियुक्ति गरेर त्यो मार्फत पनि महिलाको क्षेत्रमा होइन अन्य जसले गर्न सक्नुहुन्न त्यो क्षेत्रमा अहिले सन्थाल जातिहरूलाई पनि हामीले चाहिँ सुँगुर र बङ्गुरका पाठाहरू वितरण गर्ने भनेर पनि त्यो कार्यक्रम ल्याएका छौँ। त्यसै गरेर नयाँ कार्यक्रमहरू लोकसेवा तयारी कक्षा भनेर छोरी बुहारी लोकसेवा तयारी कक्षा अहिले 109 जनाले त्यो कक्षा पनि सञ्चालन गरिरहनु भएको छ। त्यो कार्यक्रममा पनि महिलाहरू विशेष गरेर छोरी र बुहारी महिलाहरू यसरी आइराख्नु भएको छ। त्यसरी महिलाको क्षेत्रमा गर्ने कामहरू, उद्यमशीलताको क्षेत्रमा गर्ने कामहरू, नेतृत्व तहमा गर्ने कामहरू, सञ्जालको माध्यमबाट गर्ने कामहरू, ओडाका माध्यमबाट गर्ने, नगरको माध्यमबाट गर्ने, नगरभित्र भएको बालबालिका शाखाको माध्यमबाट गर्ने कार्यक्रमहरू पनि विशेष गरेर महिलाहरूकै हुन्। ती महिलाहरूका कार्यक्रमहरूलाई यति धेरै कार्यक्रमहरू अगाडि ल्याएको छ, तर अब एकैचोटि त्यसको परिणाम हैन त्यसलाई चाहिँ अब कति त महिलाहरू कति उत्पादन गर्नुभयो त भन्दाखेरि अब धेरै उत्पादन त हुनुभएको छ, तर पनि सबैलाई त त्यो पुग्दैन हैन। त्यसले गर्दाखेरि क्रमैसँग त्यसलाई चाहिँ अगाडि बढाएर जानुपर्छ, महिलाहरूको क्षेत्रमा बढी बजेटहरू चाहिँ छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले कार्यान्वयन गरेका कामहरूको मूल्याङ्कनको पाटो पनि छँदैछ हैन? र समग्रमा जस्तै अब भोलि तपाईँले चाहिँ आफू कार्यकाल सकिँदै गर्दाखेरि भोलि यी अनुभवहरूलाई हस्तान्तरण गर्नुपर्ने, भोलि आउने नेतृत्वलाई चाहिँ अलिकति सहज होस् है, महिलाका पक्षमा कम्तीमा उपमेयरज्यूले यतिसम्मको वातावरण बनाएको अवस्था हो अथवा गौरादह नगरपालिकाले यो गरेको हो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यो कार्यक्रमले कतिको सहयोग पुर्यायो, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँको प्रतिबद्धता अथवा गौरादह नगरपालिकालाई यो कार्यक्रमबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ हस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ के सोच छ, के गर्नुहुन्छ?
अब कार्यकालको अन्तिम क्षणमा आएर अहिलेसम्म 5 वर्षसम्म गरिएका कामहरू, नगरपालिकाभित्र जिम्मेवारी प्राप्त गरेका विषयहरूसँग सम्बन्धित रहेर काम गरिरहँदाखेरि अहिलेसम्मको काममा अत्यन्तै म आफूलाई चाहिँ सन्तुष्टि महसुस भएको छ। किनभने सबै महिलाहरूलाई महिलाहरूको क्षेत्रमा गर्ने काम अनि अन्य सामाजिक क्षेत्रमा गर्ने काम, हिजोदेखि पनि एउटा सामाजिक क्षेत्रमा काम गर्दै आएको कारणले गर्दाखेरि एउटा उपमेयर पद जित्नलाई पनि अब सहज भएको थियो भने यहाँ आइरहेर पनि विभिन्न खालका चुनौतीहरू सामना गर्दै बजेटको व्यवस्थापन गर्नुपर्ने, ती कामहरूलाई अप्ठ्याराहरूसँग जुझ्दै बजेटलाई परिचालन गर्ने कुरामा पनि विभिन्न खालका समितिहरू गठन गरेर त्यहाँ जिम्मेवारी दिनुपर्ने र महिलाहरूको क्षेत्रमा गौरादह नगरपालिकाले अहिलेसम्मको यो 5 वर्षको कार्यकाल सकिँदै गर्दाखेरि अब आउने टिमहरूले पनि हिजोका दिनमा के के गरिएको थियो महिलाहरूको क्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा के गरिएको थियो, आफ्ना जिम्मेवारीको क्षेत्रमा के गरेको थियो भन्ने सन्दर्भमा सारा नगरवासीहरूले मूल्याङ्कन गर्ने कुरा हो। अहिलेसम्म काम गरिरहेको प्रभावकारी रह्यो कि रहेन भन्ने कुरामा अब मलाई लाग्छ प्रभावकारी रह्यो, म त्यो भन्न चाहन्छु। प्रभावकारी छ, धेरैभन्दा धेरै बजेट छुट्याएको छु, त्यसैले महिलाहरू चाहिँ अब सशक्त भएर अगाडि बढ्नु भएको छ। अबका दिनमा फेरि महिलाहरू चाहिँ नेतृत्व तहमा पुग्नका लागि प्रत्येक ओडामा पनि एकजना महिला को नाम चाहिँ सिफारिस गर्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा पनि महिलालाई चाहिँ नेतृत्व दियोस् भन्ने मलाई मेरो आफ्नो चाहना हो। त्यसैले मैले अहिलेसम्म गरिरहेका कामहरू चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले काम गरेको छ भन्ने हो। म त छुट्याउने र त्यहाँ काम परिचालन गराउने, तर काम गर्ने सवालमा त महिलाहरूले गर्नुपर्छ, त्यो ठाउँमा बसेर गर्नुपर्छ, ठाउँको परिस्थिति हेर्नुपर्ने हुन्छ, त्यो ठाउँको त्यो टिमको सोचाइ के छ, त्यहाँ चाहिँ प्रभावकारी रह्यो रहेन भन्ने कुराहरू त्यहाँ आउने गर्छन् हैन, त्यसको पनि समाधान गर्नुपर्ने हुन्छ। र महिलाहरूले गरेका कामहरू अत्यन्तै महत्त्वपूर्ण छन्। महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनुपर्छ, महिलाहरूलाई क्षमताको विकास गराउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। दलित महिलाहरूको विषयमा विशेष गरेर निर्वाचित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति कामको जिम्मेवारी चाहिँ त्यहाँ ठ्याक्कै यो काम गर्नुहोस् है भनेर चाहिँ अलिकति नदिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि कामको जिम्मेवारी दिनुपर्छ, वडाहरूले कामको जिम्मेवारी दिएर पठाउनु पर्ने हुन्छ। आत्मनिर्भर बन्नका लागि आत्मविश्वास पनि हुनु पर्यो र काम गर्ने क्षमताको पनि विकास हुनुपर्छ। त्यत्तिकै जिम्मेवारी दिएर मात्रै हुँदैन। अब हामीलाई नै दिएका जिम्मेवारीहरू पनि पूर्ण रूपमा सबै सफलै सफल भन्न सकिन्न, कतिपय जानेर नजानेर भए पनि कमी कमजोरी रहे होलान्। तर पनि मलाई लाग्छ गौरादह नगरपालिकामा निर्वाचित भएर आइरहँदाखेरि मैले गरेका कामहरूमा नराम्रो काम मैले गरिनँ, सकिन्छ राम्रो सबै गर्न सकिनँ होला, तर पनि नराम्रो काम मैले गरेको छुइनँ भन्ने मलाई लाग्छ। त्यो मूल्याङ्कन नगरवासीहरूले गर्नुहुनेछ र अन्तिम चरणमा आज हामी यो लगभग लगभग अन्तिम अन्तिम चरण भइसकेको छ अब आफ्नो कार्यकालमा भएका कामहरूको बारेमा र भोलिका दिनमा काम गर्ने सन्दर्भमा पनि अझै बढाएर त्यसलाई यो अनुभवबाट सिकेर अब आउने जनप्रतिनिधिले अझै धेरै महिलाको क्षेत्रमा चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ। महिलाहरूलाई त्यो ठाउँमा पुर्याउनका लागि के के गर्नुपर्छ, त्यो समाजभित्र जुझ्ने भिड्ने हरेक ठाउँका न्याय दिने कुरा, विशेष गरेर न्याय दिने कुराहरू, महिलाहरू धेरै ठाउँबाट पीडित हुनुहुन्छ, धेरै कोणहरूबाट पीडित हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई न्याय दिने कुराहरूमा अत्यन्तै सोचेर मात्रै न्याय दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा महिलाहरूको क्षेत्रमा चाहिँ काम गर्ने सन्दर्भमा मलाई लाग्छ धेरै कामहरू भएका छन् गौरादह नगरपालिकामा भन्ने लागेको छ। र अब आउने जनप्रतिनिधिहरूले यो कार्यहरूबाट सिक्दै अझै नयाँ खालका कार्यक्रमहरू ल्याएर महिलाहरूलाई चाहिँ नेतृत्व तहमा पुर्याउने काम गर्नुहुन्छ भन्ने पनि मलाई लागेको छ। र मैले गरेका काममा र अब फेरि पुनः मूल्याङ्कनको आधारमा दोहोऱ्याइयो भने हैन दोहोर्याउन दियो भने फेरि पनि नेतृत्वमा एउटा जनताको चाहिँ जनप्रतिनिधिको हैसियतले फेरि पनि आउन पाइयो भने यो गौरादहलाई अझै राम्रो ढङ्गले जुन जुन आकाङ्क्षाहरू राख्नु भएको थियो महिलाहरूले, ती आकाङ्क्षाहरू पुरा गराउने मेरो आफ्नो सोच छ। त्यसले गर्दाखेरि भोलिका दिनमा अब आउने कुरामा एउटा चुनौतीकै रूपमा भन्नुपर्छ, सबैभन्दा बढी मत प्राप्त गरेर मैले गौरादह नगरपालिकामा निर्वाचित भएर आएकी छु र त्यसले गर्दाखेरि मेयरको भन्दा पनि बढी अहिले निरन्तर रूपमा हुनुभएको प्रमुखभन्दा पनि बेसी मत मैले प्राप्त गरेको छु। त्यसैले त्यो मतको आधारमा पनि मूल्याङ्कन गरेर, मेरो कामको आधारमा मूल्याङ्कन गरेर यदि फेरि पनि हामीलाई अब दियो भने हैन काम गर्ने अझै धेरै कामहरू गर्ने जमर्को पनि मैले गरेकी छु र धेरै आकाङ्क्षाहरू पुरा गर्ने पनि मैले सोच बनाएकी छु र त्यसै गरेर भोलिका दिनमा आउने जनप्रतिनिधिहरूले यसबाट सिकेर अझै धेरै कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ भन्ने पनि विश्वास लिएकी छु।
उपमेयरज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। व्यस्तताको बिचमा पनि महत्त्वमा राखेर समय दिनुभयो, महिलाका पक्षमा के कति कार्यक्रमहरू गर्न सकियो भन्ने कुराको जानकारी दिने मात्र होइन, सुझावहरू लिने काम पनि उपमेयरज्यूबाट भयो। विभिन्न अगुवा महिलाहरू कम्तीमा पनि 55-60 जना अगुवा महिलाहरूले कार्यक्रममा सहभागी भएर यो कार्यक्रमका बीचमा चाहिँ सुझाव पनि प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
एफएम प्लस गौरादह परिवारलाई धन्यवाद दिँदै आदरणीय श्रोता गौरादहवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा अन्य क्षेत्रमा पनि यो रेडियो मार्फत यो कार्यक्रम सुनिरहनुहुने आदरणीय महानुभावहरूमाथि पनि म आभार व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
आदरणीय श्रोतावृन्द, उपमेयरसँग नगर महिला अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गर्यौँ र त्यसको अन्तिममा हामीले समग्रमा यो विषयमा आजको कार्यक्रममा कुराकानी गर्यौँ। तपाईहरूले महसुस गर्नुभएको छ गौरादहमा महिलाका पक्षमा कति काम भए, कति प्रभावकारी रहे भन्ने कुरा मूल्याङ्कनको जिम्मा तपाईहरूको र उपमेयरज्यूले आफ्ना कुराहरू राख्नुभयो, विभिन्न अगुवा महिलाहरूले पनि राख्नुभयो। रेडियो मार्फत हामीले कार्यक्रम सञ्चालन गर्यौँ, प्रसारण गर्यौँ र सकेसम्म सामाजिक सञ्जालमाबाट पनि तपाईहरूसम्म पुगोस् भनेर यी कार्यक्रमहरूलाई विभिन्न रूपबाट सामाजिक सञ्जालबाट पनि प्रसारण गर्यौँ। आफ्ना प्रतिक्रियाहरू तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055, त्यसै गरी सामाजिक सञ्जालबाट पनि दिन सक्नुहुन्छ। यो कार्यक्रममा नियमित रूपमा सहभागी भएर आफ्ना कुरा राखिदिनु हुने, जिज्ञासाको समाधान गरिदिनु हुने उपमेयरज्यूप्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। त्यसै गरी विभिन्न महिला नेत्रीहरू, स्थानीय महिला अगुवाहरूले, व्यवसायी महिलाहरूले, राजनीतिमा संलग्न महिलाहरूले, एकल महिलाहरूले, उद्यमी महिलाहरूले आफ्ना कुराहरू राखिदिनु भयो। यहाँहरूप्रति पनि हामी आभार प्रकट गर्दछौँ र सबैभन्दा सुनेर साथ दिनुभयो, आफ्नो प्रतिक्रिया जनाउनुभयो, यहाँ श्रोता महानुभावप्रति पनि कृतज्ञता व्यक्त गर्दै उपमेयरसँग नगर महिला कार्यक्रम आजबाट अन्त्य भएको जानकारी पनि गराउँछौँ। उपमेयरज्यूसँग अन्य कार्यक्रमहरूमा हाम्रो भेट हुने नै छ। यहाँहरूसम्म हामी अन्य विभिन्न कार्यक्रमका साथ आउने नै छौँ। बिदा दिनुहोस्। हवस् त, नमस्कार।